हाई एभ्रिवान, आउनुहोस् हामी परमेश्वरको जिउँदो वचन पढेर सुन्नेछौँ। यी वचनहरू जब हामीले पढ्छौँ नि, एउटा पनि स्वभाव हाम्रो जीवनमा छ भने हामी एउटा धन्यको व्यक्ति कहलाइन्छौँ है। यो वचनलाई तपाईँले राम्रोसँगले पढ्नुहोस्, बारम्बार पढ्नुहोस् र पढेर त्यसको रहस्य बुझ्ने कोसिस गर्नुहोस् कि परमेश्वरले हामीलाई के काम गर्दाखेरि चाहिँ धन्यको भन्नुहुन्छ। एकदम महत्त्वपूर्ण कुरा मत्ती 5:3 देखि लिएर 12 सम्मको वचनलाई हामी पढेर सुन्ने छौँ। आउनुहोस्, बाइबल हुनेले बाइबल खोल्नुहोस्, बाइबल नहुनेले ध्यान प्रकारले सुन्नुहोस्। 5:3, धन्य आत्मामा दरिद्र हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूकै हो। 4, धन्य शोक गर्नेहरू, किनभने तिनीहरूले सन्ताउना पाउनेछन्। 5, धन्य नम्र हुनेहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। 6, धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछन्। 7, धन्य दयावन्तहरू, किनभने तिनीहरूले दया पाउनेछन्। 8, धन्य हृदयमा शुद्ध हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। 9, धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरूले परमेश्वरका पुत्र कहिलाइनेछन्। 10, धन्य धार्मिकताको निम्ति सताइनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूकै हो। 11, धन्य हौ तिमीहरू जब मानिसहरूले तिमीहरूलाई मेरो खातिर निन्दा गर्नेछ र खेदो गर्नेछ र हर किसिमको खराबी कुरा तिमीहरूका विरुद्धमा बोल्नेछ। 12, तब रमाऊ र अत्यन्तै खुसी हौ, किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ, किनभने यस्तै नै तिनीहरूका अघिका अगमवक्ताहरूलाई तिनीहरूले खेदो गरेका थिए। आमेन। यस वचनमा हामीले एकदमै ध्यान दिएर हेऱ्यौँ भने हाम्रो मनमा उठेका धेरै अनौठो अनौठो प्रश्नको उत्तर हामीले यहाँ प्राप्त गर्न सक्छौँ। हामीभित्र कस्तो स्वभाव हुनुपर्छ र त्यो स्वभावले के प्रतिफल ल्याउँछ, यस वचनले पूर्ण रीतिले बताएको छ। साधारणभन्दा साधारण मानिसले पनि यो वचनलाई बुझ्न सक्छौँ। अनि यस वचनलाई हामीले डिटेलमा राम्रोसँगले बुझ्दै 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 गयौँ भने नि हाम्रो स्वभाव, हाम्रो व्यवहार बानीमा जब हामीले परिवर्तन ल्याउँछौँ भने नि यो वचनमा लेखिएका सबै कुरा हाम्रो जीवनमा पुरा भएर जान्छ। र पढ्नुहोस्, जसद्वारा तपाईँ आशिषित हुनुहुनेछ। सबैजनालाई येशू ख्रीष्टको नाउँमा जय मसीह।